अहिलेका मन्त्रीहरू सुनौला हुनुभयो, तलदेखि माथिसम्म सुनै सुन लाएर बस्नुहुन्छ, उहाँहरूको सुनै सुन देखियो। हाम्रो फेयर इन्कमबाट किनेको सुन हो यो भन्ने प्रमाणित होस्। म सिआइबीलाई आग्रह गर्न चाहन्छु, नेपालको पुलिसप्रति मेरो विश्वास छ, त्यसैले मेरो आग्रह खालि शङ्का मात्रै, कतै उहाँहरूको कनेक्सन कृष्णबहादुर महराहरूसँग त छैन? यत्रो सुन आउँथ्यो, त्यो सुन कहाँ जान्छ भनेर हामी त खोजेका खोजै थियौँ त। कहिले 100 किलो सुन, कहिले 80 किलो सुन, कहिले 60 किलो सुन, कहिले को पक्रिने, कहिले कुन ट्रक पक्रिने आदि इत्यादि। यो नाटक, यो ड्रामा त राज्यले गरिरहेको थियो। त्यसैले त्यो सुन कहाँ गयो भने कतै कनेक्सन त छैन, खालि शङ्का मात्रै हो। असाध्यै धनाढ्य व्यापारीहरूसँग यसो 100 तोला, 20 तोला, 50 तोला हिरा गहना हुनु स्वाभाविक हो, तर काम केही पनि नगरेको, कोही गीत गाउँदै हिँड्ने, कोही जुलुस निकाल्दै हिँड्ने, अनि 190 तोला सुन चाहिँ कहाँबाट आउँछ भाइ? त्यसैले मेरो शङ्का मात्रै हो, यो शङ्का प्रुफ होस्, म गलत साबित हुँ। त्यसैले इन्कम हेर्नु पर्यो, भ्यालिड इन्कम छ कि छैन, त्यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने भएको हुनाले मैले अहिले तपाईँहरूकै माध्यमबाट आग्रह गर्न चाहन्छु, मन्त्रीहरूको सम्पत्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इन्कमलाई प्रुफ गरोस्। त्यो इन्कम प्रुफ हुन्छ कि हुँदैन, भ्यालिड इन्कमबाट त्यो सम्पत्ति आर्जन भएको हो कि होइन। र म त लिबरल भ्यालुमा विश्वास गर्छु, सम्पत्ति आर्जन गर्न पाइन्छ, किन करोड अरबौँ सम्पत्ति आर्जन गर्न पाइन्छ, तर तपाईँले त्यो इन्कम, त्यो वेल्थ इन्कमसँग जस्टिफाई हुनुपर्छ। यदि इन्कमसँग जस्टिफाई हुन सकेन भने त्यो एलिसिट एसेट हुन्छ, गैर कानुनी सम्पत्ति हुन्छ र त्यो राज्यले सिज गर्छ। त्यसैले मैले अर्को आग्रह अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एक्टिभ हुनको लागि आग्रह गरेँ। त्यो इन्डिपेन्डेन्ट निकाय हो। अस्वाभाविक किसिमको सम्पत्ति सार्वजनिक भएको छ मन्त्रीहरूको, यो अस्वाभाविक छ। यो अस्वाभाविक सम्पत्ति मलाई लागेको शङ्का के छ भने उहाँहरूले हाइड गर्नुभएको छ, केही सम्पत्ति उहाँहरूको अझ हाइड भएको छ, लुकेको छ। त्यसैले मेरो आग्रह के छ भने पहिला सम्पत्ति रियल, यो सम्पत्ति उहाँको रियल हो कि होइन भनेर पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउनको लागि म मनी लाउन्ड्रिङ डिपार्टमेन्ट भन्ने छ हामीसँग, सम्पत्ति शुद्धिकरण विभाग, म त्यसलाई आग्रह गर्न चाहन्छु। नेपाल आयल निगमको एकजना कर्मचारीले बीबीसीमा एउटा इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, अझ पेट्रोलियम प्रोडक्टमा 120 रुपियाँ घाटा छ प्रति लिटर भनेर। अनि नेपाली जनतामा गर्न खोज्या के हो? ट्याक्स पछाडि परल मूल्यमा ट्याक्स जोड्नुहोस्, चार्जेसहरू जोड्नुहोस्, त्यसपछि आएको 70 रुपियाँको ग्याप कहाँ गयो? त्यो ब्ल्याक होल कहाँ छ जहाँ नेपाली जनताको सबै पैसा गएको छ? त्यो हिसाब खोइ। पेट्रोलियम प्रडक्टमा ठगी छ, बदमासी छ र नेपालको सरकारले नेपाली जनतालाई बाध्यतामा पारेर घाँटी अठ्याएर पैसा लिने ठाउँ हो नेपाल आयल निगम। जुन देशमा एडमिनिस्ट्रेटिभ पोलिसीले भाउ तोक्छ त्यो घाटा पर्छ कसरी? तपाईँ कस्टम ड्युटिज लिने, कस्टम ड्युटीमा तपाईँले एक्साइज ड्युटी थप्नुहुन्छ, कस्टम ड्युटी थप्नुहुन्छ, कस्टममा आएको प्राइसमा परल मूल्यमा तपाईँले प्राइस थपेपछि घाटा कसरी लाग्छ? हिजो नेपाल आयल निगमको एकजना कर्मचारीले बीबीसीमा एउटा इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, अझ पेट्रोलियम प्रोडक्टमा 120 रुपियाँ घाटा छ प्रति लिटर भनेर। अनि नेपाली जनतामा गर्न खोज्या के हो? यो ब्रह्मलुटलाई रोक्नुपर्छ कि पर्दैन अब? त्यसैले मैले आग्रह गर्न चाहेको छु, तपाईँहरू प्रत्येक नागरिकसँग ट्रान्सपेरेन्सीको राइट छ, इन्फर्मेसन पाउने राइट छ, सूचनाको हक छ। तपाईँको परल मूल्य कति हो? अनि जुन ट्याक्स पछाडि परल मूल्यमा ट्याक्स जोड्नुहोस्, चार्जेसहरू जोड्नुहोस्, त्यसपछि आएको 70 रुपियाँको ग्याप कहाँ गयो? त्यो ब्ल्याक होल कहाँ छ जहाँ नेपाली जनताको सबै पैसा गएको छ? त्यो हिसाब खोइ। हिसाब हेर्ने हाम्रो अधिकार हो। त्यसैले म आग्रह गर्न चाहन्छु, प्रत्येक नेपालीलाई यो अधिकार छ, यो हिसाब हेर्नुपर्छ। र यति भन्दै म तपाईँहरूको धेरै समय लिन्न, म यतिमैमा आफ्नो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद, thank you.
एउटा प्रश्न सोधौँ न डाक्टर साहब, अब अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्ले आउनु भएको छ, उहाँ पनि अर्थविज्ञ, राम्रै ठाउँमा चाहिँ पढेर आउनु भएको, उहाँलाई थाहा नहोला र भने यो विषयमा उहाँले यदि तपाईँलाई डिबेट गर्न बोलाउनु भयो भने तपाईँ तयार हो? यो फेरि फेक होला, अहिलेको सरकारले राम्रो काम गरिरहेछ, जनतालाई सहुलियत दिइरहेछ भन्नेतिर अगाडि बढिराख्दाखेरि तपाईँले यो सरकारदेखि लिएर सबै कुराहरूमा कहाँ गयो पैसा भनेर सोधिराख्नु भएको छ। तपाईँ तयार हो स्वर्णिम वाग्लेसँग बहस गर्नका निमित्त?
होइन, त्यसमा त यस्तो हुन्छ, तपाईँको योभन्दा अगाडि पनि हामीले भन्दै आएका हौँ, पेट्रोलियम प्रडक्टमा ठगी छ, बदमासी छ र नेपालको सरकारले नेपाली जनतालाई बाध्यतामा पारेर घाँटी अँठ्याएर पैसा लिने ठाउँ हो नेपाल आयल निगम। किनभने उसले अर्को कम्पिटिटर आउन दिँदैन, प्राइभेट प्लेयरहरू छैनन्, आफैले कानुन र नियम बनाएर अहिलेसम्म नेपाली जनतालाई ठग्दै आयो पुरानो सरकारहरूले, र अहिलेको सरकारले त्यसो गर्नु हुँदैन। यदि गरेछ भने पुरानो र नयाँमा भिन्नता हुँदैन। त्यसैले खालि I opening मात्रै मैले के गराउन चाहेको हो भने सरकारहरू सही दिशामा जानुपर्छ, सरकारहरू जनताको पक्षमा हो। पिपुलको पक्षमा तपाईँ के पनि गर्न सक्नुहुन्न भने तपाईँको सरकारको महत्त्व के हुन्छ? पहिलो मेरो प्रश्न त्यो हो। दोस्रो कुरो, तपाईँले जहाँसम्म कोहीसँग डिबेट गर्ने भन्ने कुरो छ, कोही विद्वान मान्छे छ भनेर मैले
मैले भन्नु खोजेको चाहिँ उहाँ अर्थमन्त्रीको रूपमा आइराख्दाखेरि उहाँलाई यति सात सात ठाउँमा नेपालका कर्मचारी के अरे जनताले चाहिँ कर तिर्दा रहेछन् भन्ने कुरा उहाँलाई थाहा नभए होला त भन्ने मेरो प्रश्न।
त्यो त उहाँलाई नै सोध्नुपर्छ। तर मेरो कुरो चाहिँ के हो भने यहाँहरूलाई एउटा क्लियर कुरो के गरौँ भने विश्वमा विश्वविद्यालयहरू फेल गराउनको लागि हुँदैनन्। विश्वविद्यालयमा भर्ना भइसकेपछि चाहे त्रिभुवन विश्वविद्यालयमा भर्ना हुनुहोस्, चाहे अरू हार्वर्डमा हुनुहोस् अथवा क्याम्ब्रिजमा हुनुहोस्, प्रत्येक विश्वविद्यालयले तपाईँलाई निश्चित समय पछाडि सर्टिफिकेट अवार्ड गर्छन्, तिनले फेल गराएर राख्दैनन्। मात्रै तपाईँको इनरोलमेन्टको कुरो मात्रै हो। र तपाईँलाई म अर्को कुरो के भन्छु भने कसैले कुनै विश्वविद्यालयमा पढ्न चाह्यो भने विश्वविद्यालयहरूले अहिले रोक्ने चलन काहीँ पनि छैन। त्यसैले फलानु विश्वविद्यालयमा पढेको चाहिँ महान विद्वान हुन्छ, फलानुमा पढेको हुँदैन भन्ने होइन। विद्वान सर्टिफिकेट एउटा कुरा हो, तपाईँको इन्टेलिजेन्स अर्को कुरा हो। र विश्वविद्यालय नपढेका मान्छे पनि इन्टेलिजेन्ट हुन सक्छन्, विश्वविद्यालय पढेकाहरू स्वाट पनि हुन सक्छन्। त्यसैले एजुकेटेड हुनु र इन्टेलिजेन्ट हुनु दुईटा फरक कुरा हो। तपाईँले सिस्टमलाई एक्सेप्ट गर्नुभयो, जे चलेको छ त्यसलाई एक्सेप्ट गर्छु भन्नुहुन्छ, तपाईँ एजुकेटेड हुनुभयो। एजुकेटेडहरूको देशमा कमी छैन। सिस्टमलाई बदल्छु भन्नु चाहिँ इन्टेलिजेन्स हो। त्यसैले हामीलाई सिस्टम बदल्ने मान्छे चाहिएको। यो गलत सिस्टम छ, गलत स्ट्रक्चरमा हामी बसिरहेका छौँ, यो स्ट्रक्चरल चेन्ज चाहिएको छ हामीलाई। यो सिस्टम, यो जनतालाई ठग्ने सिस्टम बदल्नु छ। यसरी त भारतले पनि ठगेन, यसरी श्रीलङ्काले पनि ठगेन होइन जनतालाई पेट्रोलको नाउँमा, होइन। भारतले पनि त ट्याक्स लिन सक्थ्यो नि त, यत्रो धेरै ट्याक्स।
सिस्टमै बदल्छौँ, देश नै परिवर्तन गर्छौँ, अब विकास गर्छौँ, जनताका हितका निम्ति काम गर्छौँ भनेका व्यक्तिहरूले नै उहाँहरू नै अनभिज्ञ हुनुहुन्छ त्यसो भए?
होइन, दुईटा हुन्छ, कोही कोही सुतेर साँच्चीकै निदाएर उठ्न सक्दैनन्, कोही कोही अभिनय गरेर चुप लाएर सुतेका हुन्छन्। अभिनय गर्नेहरूसँग सकिँदैन। मलाई लाग्छ राजनीतिक दलका मान्छेहरूलाई यो सबै थाहा छ जो सरकारमा बस्नु भएको छ, सरकार बाहिर बसेकालाई पनि थाहा हुन्छ।
भनेपछि स्वर्णिम वाग्लेले पनि अभिनय गरिराख्नु भएको छ त्यसो भए, स्वर्णिम वाग्लेले पनि अर्थमन्त्रीज्यूले पनि अभिनय गरिराख्नु भएको छ त्यसो भए।
अब यो निष्कर्ष तपाईँ निकाल्नुहोस् होइन। म यहाँ कसैलाई गाली होइन अथवा कसैलाई अपमान अथवा कसैलाई व्यक्तिगत रूपमा भन्न म आज आइराखेको छैन। म खालि नेपाली जनतालाई मेरो आग्रह मात्र के छ भने तपाईँहरू डिकेड्स लङ तपाईँहरू ठगिँदै आउनु, वर्षौँ वर्षदेखि ठगिँदै आउनु भएको छ। त्यसको निरन्तरता अहिले चरम उत्कर्षमा पुगेको छ, ठगीको चरम उत्कर्षमा अहिले पुगेको छ। तपाईँहरू अहिले पनि ठगिरहनु भएको छ भन्न मात्रै खोजेको छु मैले।
हस्।
धन्यवाद।
डाक्टर साहब, त्यो प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्तिको वैधताको कुरा पनि अहिले उठिरहेको छ होइन, त्यो विषयमा पनि थोरै प्रकाश पारिदिनुहोस् न।
हजुर, यो सम्पत्तिको सम्बन्धमा तपाईँहरूले धेरै पत्रकार साथीहरूले धेरै प्रश्न गरेपछि सार्वजनिक पनि भएको छ। म यसमा दुई तिनवटा कुरा के भन्न चाहन्छु भने मलाई एउटा डाउट के लागेको छ भने उहाँहरूले सम्पत्ति अलि लुकाउनु भएको छ कि,
अझै
त्यसैले they are hiding their property, property केही हाइड भएको छ। किनभने जुन किसिमले कल्पनाभन्दा बाहिरको अस्वाभाविक किसिमको सम्पत्ति सार्वजनिक भएको छ मन्त्रीहरूको, यो अस्वाभाविक छ। यो अस्वाभाविक सम्पत्ति मलाई लागेको शङ्का के छ भने उहाँहरूले हाइड गर्नुभएको छ, केही सम्पत्ति उहाँहरूको अझ हाइड भएको छ, लुकेको छ। त्यसैले मेरो आग्रह के छ भने पहिला सम्पत्ति रियल, यो सम्पत्ति उहाँको रियल हो कि होइन भनेर पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउनको लागि म मनी लाउन्ड्रिङ डिपार्टमेन्ट भन्ने छ हामीसँग, सम्पत्ति शुद्धिकरण विभाग, म त्यसलाई आग्रह गर्न चाहन्छु त्यसले सम्पत्ति, ट्रु सम्पत्ति, प्रधानमन्त्रीदेखि सबैको सम्पत्ति छानबिन गरोस्, त्यो ट्रु सम्पत्ति हो कि होइन। किनकि एउटा सम्पत्ति त सार्वजनिक भयो, र सार्वजनिक नभएका सम्पत्ति पनि हुनुपर्छ भन्ने शङ्का लागेको छ। सम्पत्ति कमाउन पाइन्छ, त्यसमा दुई मत भएन, अझ साथीहरूले देखाउँदा हुन्छ, तर यो सम्पत्ति यति मात्रै छ भन्ने यस्तो स्थिति अहिले रहेन। उहाँहरूसँग थप केही पनि लुकाइएका, even if they are hiding the property, त्यो हेर्ने हामीसँग निकाय छ। त्यसैले मनी लाउन्ड्रिङ डिपार्टमेन्टलाई म आग्रह गर्न चाहन्छु, उहाँहरूको सम्पत्ति थप छानबिन होस्, सम्पत्ति शुद्धिकरण विभागले त्यसलाई छानबिन गरोस्। त्यसैले इन्कम हेर्नु पर्यो, भ्यालिड इन्कम छ कि छैन, त्यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने भएको हुनाले मैले अहिले तपाईँहरूकै माध्यमबाट आग्रह गर्न चाहन्छु, मन्त्रीहरूको सम्पत्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इन्कमलाई प्रुफ गरोस्। त्यो इन्कम प्रुफ हुन्छ कि हुँदैन, भ्यालिड इन्कमबाट त्यो सम्पत्ति आर्जन भएको हो कि होइन। र म त लिबरल भ्यालुमा विश्वास गर्छु, सम्पत्ति आर्जन गर्न पाइन्छ, किन करोड अरबौँ सम्पत्ति आर्जन गर्न पाइन्छ, तर तपाईँले त्यो इन्कम, त्यो वेल्थ इन्कमसँग जस्टिफाई हुनुपर्छ। यदि इन्कमसँग जस्टिफाई हुन सकेन भने त्यो एलिसिट एसेट हुन्छ, गैर कानुनी सम्पत्ति हुन्छ र त्यो राज्यले सिज गर्छ। त्यसैले मैले अर्को आग्रह अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एक्टिभ हुनको लागि आग्रह गरेँ, त्यो इन्डिपेन्डेन्ट निकाय हो। र तेस्रो कुरो भनेको अहिलेका मन्त्रीहरू सुनौला हुनुभयो, तलदेखि माथिसम्म सुनै सुन लाएर बस्नुहुन्छ, उहाँहरूको सुनै सुन देखियो। त्यसैले मेरो आग्रह खालि शङ्का मात्रै, कतै उहाँहरूको कनेक्सन कृष्णबहादुर महराहरूसँग त छैन? यत्रो सुन आउँथ्यो, त्यो सुन कहाँ जान्छ भनेर हामी त खोजेका खोजै थियौँ त। कहिले 100 किलो सुन, कहिले 80 किलो सुन, कहिले 60 किलो सुन, कहिले को पक्रिने, कहिले कुन ट्रक पक्रिने आदि इत्यादि। यो नाटक, यो ड्रामा त राज्यले गरिरहेको थियो। त्यसैले त्यो सुन कहाँ गयो भने कतै कनेक्सन त छैन, खालि शङ्का मात्रै हो। मैले कसैलाई यहाँ ब्लेम गरेको छैन अहिले। त्यसैले म नेपालको पुलिस, अथेन्टिक पुलिस छ हामीसँग, सिआइबी छ, सिआइबीले अध्ययन गरोस्, अनुसन्धान गरोस्, कतै एयरपोर्टबाट झर्ने बित्तिकै सुन कता कता जान्थ्यो, कनेक्सन कहाँ कहाँ थियो, रासोपाका नेताहरूको कनेक्सन कृष्णबहादुर महराजीहरूसँग थियो कि थिएन, अथवा कुनै आपराधिक ग्याङसँग जसले सुन इम्पोर्ट गरेर कालो धन्दा चलाइरहेको थियो, त्यो कालो धन्दा चलाउनेहरूसँग, आपराधिक गतिविधि गर्ने मान्छेहरूसँग अहिलेका रासोपाका नेताहरूको कनेक्सन थियो कि थिएन, त्यो हेर्नुपर्छ। त्यसैले मैले सिआइबीलाई आग्रह के गरेको छु भने अहिले तपाईँहरूको माध्यमबाट उहाँहरूको सुन जुन 125 किलो, 125 तोला, 190 तोला भनेर जुन सुनबहादुर भइरहनु भएको छ, त्यो सुन एउटा एभरेज नागरिकले, ठुलो व्यापारी, असाध्यै धनाढ्य व्यापारीहरूसँग यसो 100 तोला, 20 तोला, 50 तोला हिरा गहना हुनु स्वाभाविक हो, तर काम केही पनि नगरेको, कोही गीत गाउँदै हिँड्ने, कोही जुलुस निकाल्दै हिँड्ने, अनि 190 तोला सुन चाहिँ कहाँबाट आउँछ भाइ? त्यसैले मेरो शङ्का मात्रै हो, यो शङ्का प्रुफ होस्, म गलत साबित हुँ, हाम्रो फेयर इन्कमबाट किनेको सुन हो यो भन्ने प्रमाणित होस्। म सिआइबीलाई आग्रह गर्न चाहन्छु, नेपालको पुलिसप्रति मेरो विश्वास छ, उहाँहरूले अनुसन्धान गरेर यसको कनेक्सन पत्ता लगाओस्, फोन कलहरू पत्ता लगाओस्, डिटेल पत्ता लगाओस् भनेर भन्छु म। अस्वाभाविक सुनको कलेक्सन जो साथीहरूले गरिरहनु भएको छ, यसको अध्ययन अनुसन्धान हुनु जरुरत छ। र चौथो कुरो मैले के देखाएको छु भने केही केहीले मेरो दाइजोबाट आएको छ अथवा मेरो एन्सेस्ट्रल प्रपर्टी हो भनेर पनि भन्नुभएको रहेछ। त्यसो हो भने मालपोत कार्यालयमा नामसारी गर्ने चलन छ। नामसारी गर्दा 1-2% प्रपर्टीको भ्यालुएसन गरेर कर लिन्छ। मालपोत कार्यालय एक्टिभ होस्, बाको सम्पत्ति छोराले लिँदाखेरि उसले कति ट्याक्स तिर्या छ त्यहाँ, त्यो प्रपर्टी कति प्रपर्टीको कति भ्यालुएसन गरेर उसले ट्याक्स तिर्या छ, मालपोतबाट जस्टिफाई हुन्छ। त्यसैले मैले अरू केही भन्दिनँ, म कसैलाई ब्लेम गर्ने पक्षमा पनि छैन। गरिब देशका धनी नेताहरू हुनुहुँदो रहेछ, बधाई छ, अझ हवाईजहाज किनेर चलाए हुन्छ, ट्रम्प प्राइभेट हवाईजहाजमा हिँड्छ, हाम्रो नेता किन हिँड्नु हुँदैन? तर प्रश्न के मात्रै हो भने ठुलो जनताको ठुलो तब्का खाना नपाएर विदेशमा भाँडा माझ्न जानुपर्ने, जनताको ठुलो तब्का सिटामोल किनेर औषधि उपचार गर्न नसक्ने, तर केही नेताहरू आलिसान जिन्दगी बिताउने र अस्वाभाविक रूपमा सम्पत्ति कसैले आर्जन गरेको छ भने मात्रै क्वेसन आएको हो। नत्र भने म त के चाहन्छु भने प्रत्येक नागरिक हेलिकप्टर प्राइभेट होस्, ल्याम्बोर्गिनी चढुन्, प्रत्येकले चढुन्, तर मेरो एउटा कन्डिसन छ, तिमीले अनफेयर एलिसिट एसेट त्यो खोसिन्छ। गलत किसिमले तिमी सम्पत्ति आर्जन गर्छौ, ट्याक्स नतिरिकन सम्पत्ति आर्जन गर्छौ, इन्कमले तिम्रो सम्पत्ति भेरिफाई गर्दैन भने तिमी ठग हो, तिमी फ्रड हो, तिम्रो सम्पत्ति सिज हुन्छ। कुरो त्यति हो। धन्यवाद, thank you.
सम्पत्ति शुद्धिकरण नि डाक्टर साहब, त्यो गैर कानुनी हो भन्ने पूर्व माओवादी नेताले भने होइन, यो सम्पत्ति शुद्धिकरण चाहिँ हो कि?
हजुर, सम्पत्ति शुद्धिकरण भनेको चाहिँ तपाईँले गैर कानुनी तरिकाले पैसा कमाउनु भयो, तर त्यसलाई कानुनी विभिन्न किसिमले त्यसलाई कानुनी च्यानल मार्फत कानुनी वैध बनाउनु भयो भने त्यसलाई सम्पत्ति शुद्धिकरणको प्रक्रिया भनेर भनिन्छ। त्यसैले हामीले एन्टी मनी लाउन्डरिङ भनेका छौँ, त्यो दिँदैनौँ भने हो। तिमीले भ्रष्टाचार गरेर कमाएका छौ, गलत नियतले कमाएका छौ, आतङ्ककारी गतिविधिमा संलग्नहरूसँग मिलेमतोमा सम्पत्ति आर्जन गरेका छौ, धन आर्जन गरेका छौ, होइन, टेरोरिस्ट ग्रुपहरूसँग मिलेर धन आर्जन गरेका छौ भने त्यो धन फाइनेन्सियल फ्रड हो, त्यसलाई कानुनी रूपमा वैध गराउन मिल्दैन। त्यसैले एन्टी मनी लाउन्डरिङ भनेर भन्छौँ। सम्पत्ति शुद्धिकरण गर्न मिल्दैन। गलत किसिमले कमाएको सम्पत्ति तिमीले कानुनी बनाउन पाउँदैनौ। कहिले कहिले के हुन्छ भने तपाईँ गलत नियतका मान्छेहरूले विभिन्न कम्पनीहरू खोल्छन्। जस्तै पैसा असाध्य करोडौँ अरबौँ पैसा उसले कमायो, उसले कहिले अस्पताल खोल्छ, कहिले होइन स्कुल कलेज खोलिराखेको हुन्छ, कहिले अस्पताल खोलिरहेको हुन्छ, कहिले यस्तै अनेक किसिमका प्राइभेट लिमिटेड कम्पनीहरू खोलिराखेका हुन्छ। हो, एन्टी मनी लाउन्डरिङले के भन्छ भने त्यस्तो सम्पत्ति तिमीले कालो धन त्यो कालो नै हुन्छ, एलिसिट एसेट भन्छौँ हामी। तिमीले प्रपर्टी एसेट प्रपर्टी एकुमुलेसन गर्न पाउँछौ, सम्पत्ति आर्जन गर, तिम्रो राइट हो। अप्पर सिलिङ पनि हुँदैन। हामी अझ लिबरलहरू त के भन्छौँ भने सम्पत्तिको कुनै सिलिङ हुँदैन, अनलिमिटेड नलेज र सम्पत्तिको कुनै लिमिटेसन हुँदैन, यो अनलिमिटेड हुन्छ। गो अब उडा तिमी, तर तिमीले ठग्न पाउँदैनौ कसैलाई। कुरो त्यति मात्रै हो।
डाक्टर साहब, अन्तिममा यो जाँदा जाँदै एउटा प्रश्न चाहिँ, हामीले गरिब नेतालाई पनि सत्तामा पठायौँ, गरिब नेताले पनि देशलाई भ्रष्टाचार नै गरे भन्यौँ, गरिबले त कहिले पनि जनताका लागि चाहिँ सोचेन भनेर चाहिँ अस्ति लखेट्यौँ पनि, फेरि आज धनी आउँदाखेरि पनि हामी चिन्तामा छौँ, यो किन यस्तो?
होइन, धनी र गरिब नेताको प्रश्न होइन। प्रश्न के को हो भने तपाईँले बनाउने सिस्टम कस्तो छ। किन पैसाले त कसैलाई पुग्दैन नि। मैले अहिले के सुन्दैछु भने कहिले कहिले यो अचेल यो पछिल्लो एउटा न्यारेटिभ के तयार भएको छ भने नेताहरू धनी छन्, त्यसैले धनीले धन कमाउन सिकाउँछ, उसलाई भ्रष्टाचार गर्नै पर्दैन। त्यस्तो हुँदैन। आज उहाँलाई दुईवटा कार छ भने, कुनै एउटा नेताको दुईवटा कार छ भने उसलाई चारवटा कार किन्न मन लाग्छ। आज अर्थमन्त्रीको चारवटा घर भनेर देखाएको छ, उहाँलाई 10वटा गराउन मन लाग्छ। यदि हामीले स्ट्रक्चर राम्रो बनाएनौँ, यदि हामीले ओपननेस, हाम्रा ट्रान्ज्याक्सनहरूलाई ओपन गराउन सकेनौँ, हाम्रा लिडर्सहरूलाई एकाउन्टेबल गराउन सकेनौँ, होइन, तिनलाई भगवानको रूपमा पुज्ने मात्रै काम गऱ्यौँ भनेदेखि हामी त्यहाँ फस्छौँ। त्यसैले हामीले स्ट्रक्चर तयार गर्ने हो, ओपननेस तयार गर्ने हो, स्ट्रक्चरल चेन्ज ल्याउने हो। त्यसले चाहिँ मान्छेका अनन्त इच्छा हुन्छन्। स्वाभाविक रूपमा बसी बसी खान पाइन्छ भने कसले मेहनत गर्छ? त्यसैले राज्यबाट सुविधा पाउन्जेल, लुट्न पाउन्जेल मान्छेहरूले लुटे नि त, अब लुट्नु हुँदैन भने न हो।
त्यही त
त्यसैले यतातिर देश जानुपर्छ।
आज गृहमन्त्रीले भनिसक्नुभएछ, हामी सार्वजनिक पदमा बसेर चाहिँ भ्रष्टाचार गरेका होइनौँ, हामीले कमाएको पैसा हो, हामीले देखायौँ भन्नुहुन्छ नि त उहाँले।
र अर्को कुरो म भन्छु, कतिपय मन्त्रीहरू चाहिँ यङ पनि हुनुहुन्छ। उहाँले करोडौँ कमाउनलाई उहाँको आइडिया के हो कि त बिल गेट्स जस्तो नयाँ आइडिया क्रिएट गर्नु पर्यो, कि उहाँहरूसँग वेल्थ अलरेडी वेल्थ प्रोडक्सनमा जानु पर्यो, उद्योग धन्दा चलाउनु पर्यो, होइन र कि त एकदम नाम चलेको सर्भिस इन्डस्ट्री उहाँहरूको केही हुनु पर्यो।
अब बालेन शाहले किन कमाउनु पऱ्यो 1.5 करोड?
तपाईँसँग पैसा कमाउने दुईटा मात्रै माध्यम हो भाइ। एउटा कि तपाईँले गुड्सको प्रोडक्सन गर्नु पर्यो कि सर्भिस बेच्नु पर्यो। यो दुईटा बाहेक तपाईँले जति पैसा कमाउनुहुन्छ, चाहे 1 रुपियाँ कमाउनुहोस् चाहे 1 अरब कमाउनुहोस्, त्यो फाइनेन्सियल फ्रड हो, त्यो इलिसेट एसेट हो, इलिसेट प्रपर्टी हो, त्यो गैर कानुनी सम्पत्ति हो, इलिगल हो। त्यो सम्पत्ति कन्फिस्केट, कानुन बनाएर कन्फिस्केट गर्नुपर्छ। धन्यवाद। Thank you very much all of you.
एउटा डाक्टर साहबले अघि भन्नुभयो, अब शङ्काको कुरा गरिहाल्नुभयो, सँगै सँगै हिजोको मन्त्रीहरू, हिजोको नेताहरूले के गर्नुहुन्थ्यो भने उहाँहरूले अब पछिल्लो समय यो जेनजी आन्दोलन देखिहाल्यो, पैसा 1 लाख मेरो ब्याङ्कमा, ब्याङ्क ब्यालेन्स उहाँहरूले चाहिँ सम्पत्तिको देखाउँदाखेरि 1 लाख र सुन 1 तोला, जग्गा घर भनेको एक तले घर भन्नुहुन्थ्यो।
एउटा
अब उहाँले भएर पनि नदेखाउनु हुँदो रहेछ भन्ने छर्लङ्गै भयो। अब यहाँ डाक्टर साहबको भनाइअनुसार यहाँहरूले चाहिँ नभएर पनि देखाएको हो कि भन्ने जस्तो सङ्केत पाइयो कि डाक्टर साहब हजुरको बोलीबाट?
हो, दुइटै हुनसक्छ। अन्डर प्रोजेक्सन पनि हुनसक्छ, अन्डर भ्यालुएसन पनि हुनसक्छ, ओभर प्रोजेक्सन ओभर भ्यालुएसन पनि हुनसक्छ। जस्तै मैले के देखाएको छु भने बाको सम्पत्ति छ भने त छोरालाई नपाउन्जेल त त्यो त बाकै भयो नि, उसको हुँदैन नि त, नदेखाएको भए नि हुन्थ्यो। तिम्रो कमाइ छैन भने तिमीले कमाएको पो तिम्रो प्रपर्टी भयो त, बाले कमाएको त बाकै हो नि, बा आमाकै हो नि। प्यारेन्टल प्रपर्टी जबसम्म तिमीले पाउँदैनौ तबसम्म त्यो नदेखाएको भए हुन्थ्यो। मलाई जहाँसम्म लाग्छ केही केही मन्त्रीजीहरूले चाहिँ त्यो नबुझेर मसँग खुब पैसा छ भन्ने देखाउन पो मन लाग्यो कि, र उहाँले प्यारेन्टल प्रपर्टी पनि देखाउनु भएको छ जस्तो लागेको छ।
कतिपय त भन्नुभएको छ, यो पैतृक सम्पत्ति पनि भन्नुभएको छ नि त, त्यो चाहिँ नदेखाए हुन्थ्यो।
हो, पैतृक सम्पत्ति पनि देखाए फरक पर्दैन, तर मेरो पैतृक सम्पत्ति यो हो, मेरो चाहिँ यो हो भनेर जस्तै कसै कसैले एउटा चप्पल अथवा होइन यस्तो यस्तो पनि देखाएका छन् नि त कुन कुन मन्त्रीले त। त्यसैले तिमीले कमाएको देखाउन चाहिँ तिम्रो राइट हो, बाले कमाएको त बाको सम्पत्ति हो, त्यो त तिमीलाई दिए पाउने त हो, it's not तिम्रो पोसेसन होइन, त्यो पोसेसन त बाको हो, आमाको हो, तर कि त तिम्रो बा आमाले गरे हो, तिमीले गरेको छैन नि भाइ। त्यसैले त्यो नदेखाएको भए नि हुन्थ्यो यदि बाको रहेछ भने। त्यसैले दुइटै कुरो छ, तपाईँले अन्डर भ्यालुएसन अन्डर प्रोजेक्सन पनि हुनसक्छ, ओभर भ्यालुएसन ओभर प्रोजेक्सन पनि हुनसक्छ। त्यसैले मैले तपाईँले मनी लाउन्डरिङलाई आह्वान गरेको कारण त्यही हो। रियल चाहिँ के हो, यो त अहिले डाटाहरू आए। ल धन्यवाद, thank you.